नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। नवनियुक्त दुई मन्त्रीले शपथ लगत्तै पदभार ग्रहण। भ्रष्टाचार विरुद्ध निर्मम हुने स्वास्थ्य मन्त्री डाक्टर गौतमको प्रतिबद्धता। आफू मातहतका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने खेलकुद मन्त्री गुप्ताको निर्णय।
लामो समयदेखि सुस्ताएको पर्यटकीय राजधानी पोखराको पर्यटन क्षेत्र पुनः सक्रिय। चाडपर्वको लामो सार्वजनिक बिदाका कारण आन्तरिक पर्यटकको घुइँचो, पोखराको अर्थतन्त्रमा नयाँ ऊर्जा।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा झण्डै 4 खर्बको व्यापार घाटा। 4 खर्ब 68 अर्ब 8 करोड 33 लाखको आयात हुँदा 72 अर्ब 78 करोड 28 लाख रुपियाँ बराबरको निर्यात।
देशभर छठ पर्वको तयारी तीव्र। घाट सफाई, सजावट र प्रसाद बनाउनेको चट्टारोले वातावरण भक्तिमय। भजन भक्तजनहरू सुरक्षादेखि सरसफाईसम्मका व्यवस्था मिलाउन व्यस्त।
मनसुन सकिए लगत्तै नेपालमा आगो लागेको घटना बढ्दो। नियमित रूपमा हुने आगो लागीले दीर्घकालीन रूपमा सामाजिक तथा आर्थिक सङ्कट निम्त्याउने जोखिम, सावधानी आवश्यक।
एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर 14 वर्षको पर्खाइपछि आसियानको 11औं सदस्य बन्यो। आफ्नो देशका लागि ऐतिहासिक क्षण भएको प्रधानमन्त्री गुस्माओको प्रतिक्रिया।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल अमेरिकासँग 106 रनले पराजित। 263 रनको लक्ष्य पछ्याएको नेपाल 156 रनमा समेटियो।
माउन्टेन समाचार अब विस्तारमा। आइतबार बिहानैबाट सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषद विस्तारको चर्चा सुरु भयो। तेस्रो पटक हुन लागेको विस्तारमा 4 मन्त्री थपिने र फरक फरक पृष्ठभूमिका व्यक्तिहरूको नाम सार्वजनिक भयो। पूर्व स्वास्थ्य सचिव तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुधा शर्मा, सांस्कृतिक सम्पदा संरक्षणका अभियन्ता गणपतिलाल श्रेष्ठ, युवा अभियन्ता बब्लु गुप्ता र दलित अधिकार कर्मी खगेन्द्र सुनारलाई मन्त्री सिफारिस गर्दै शपथका लागि राष्ट्रपति कार्यालयमा नाम प्रधानमन्त्री कार्कीले सिफारिस पनि गरे। तर अन्तिममा सुनार र श्रेष्ठको नाम हटाएर गौतम र गुप्ताले मात्रै मन्त्री पदको शपथ लिए। एक रिपोर्ट।
अन्तरिम सरकारका मन्त्रीहरू थप हुने भनेर नाम सिफारिस भए लगत्तै सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा समेत उल्लेखित नामहरूलाई लिएर टिप्पणी हुन थाल्यो। यसरी मन्त्री बन्न लागेकाहरूमध्ये धेरैको चासो दलित अधिकारकर्मी खगेन्द्र सुनुवारको नाममा थियो। उनी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका लागि सिफारिस भएका थिए। सुनार न्यायाधीश विरुद्ध गाली गरेकोमा अवहेलना मुद्दा, विद्युतीय कारोबार र स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको आरोपमा पक्राउ पुर्जी जारी भएका व्यक्ति हुन्। उनीसँगै अर्का सम्पदाविद गणपतिलाल श्रेष्ठको नाम समेत मन्त्रीमा सिफारिस भएको थियो। भूमि सुधार मन्त्रीका नाममा सिफारिस भएको गणपतिलाल श्रेष्ठको समेत अन्तिममा शपथका लागि नाम हटाएर शीतल निवास पत्र पुग्यो। कार्की नेतृत्वको सरकारमा यसरी मन्त्रीका रूपमा चर्चा पाएर अन्तिममा नाम हट्ने सुनार र श्रेष्ठ पहिलो व्यक्ति भने होइनन्। यसअघि दोस्रो पटक मन्त्री परिषद विस्तार हुँदा मन्त्रीको सूचीमा पर्नु भएकी स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रको नाम समेत अन्तिम समयमा हटाइएको थियो। उनी विरुद्ध सेवामा रहँदा पदीय आचरण विपरीत काम गरेको तथा भ्रष्टाचारको आरोप लागेको थियो। यद्यपि तेस्रो पटकको विस्तारमा चर्चामा रहेका मध्ये दुईजनाको नाम हटाएर आइतबार डाक्टर गौतम र बब्लु गुप्तालाई पद तथा गोपनीयताको शपथ गराइएको हो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर गौतमले नागरिकको विश्वास जित्ने गरेर भ्रष्टाचार मुक्त प्रशासन तथा सेवा प्रदानमा कटिबद्ध रहने बताउनुभयो। सुधार मुहानबाट नै हुनुपर्नेमा आफू अडिग रहेको स्मरण गराउँदै कुनै पनि तह र कतै पनि भ्रष्टाचार भएको सुन्न नचाहेको उहाँको भनाइ छ। भ्रष्टाचार विरुद्ध आफू निर्मम हुने भन्दै उहाँले आफू मातहत सबै कर्मचारीहरूलाई समेत जनताको मन जित्ने गरेर काम गर्न निर्देशन दिनुभयो।
कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने, यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ।
यससँगै स्वास्थ्य मन्त्री गौतमले आफ्नो पहिलो निर्णयमा सबै जेनजी शहीदहरूको परिवारका लागि निशुल्क स्वास्थ्य बीमाको प्रबन्ध गर्ने बताउनु भएको छ।
जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ, उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ सही परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ।
जेनजीको प्रतिनिधित्व गर्दै मन्त्री बन्नुभएका अर्का नवनियुक्त खेलकुद मन्त्री गुप्ताले आफ्नो मातहतका सबै निकायको बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय आफ्नो पहिलो निर्णयमा गराउनु भएको छ। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम सरकार गठन भएको थियो। सुशीला कार्कीले सरकारको नेतृत्व गरेको 1.5 महिनापछि तेस्रो पटक मन्त्री परिषद विस्तार गरे तापनि यो सरकारले पूर्णता पाउन सकेको छैन। सुशीला कार्कीले आफूले प्रस्ताव गरेका मन्त्रीका नामहरू एकपछि अर्को विवादित बनिरहेको छ। पटक पटक मन्त्री परिषदमा प्रस्ताव गरेका व्यक्तिहरू विवाद पर्नुले यो सरकार बनाउनका लागि वा मन्त्रीको छनौट गर्ने अदृश्य तत्त्व के हो भन्ने प्रश्न समेत उब्जाएको छ। माउन्टेन समाचारका लागि पूरन सुवेदीका साथमा नवराज पाण्डे, काठमाडौँ।
संसद सचिवालयले राष्ट्रिय सभाको आगामी अधिवेशन सिंहदरबार स्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको छ। एउटा अधिवेशन र अर्को अधिवेशन बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय सभाको गत अधिवेशन भदौ मसान्तमा अन्त्य गरिएको थियो। भदौ मसान्तबाट 6 महिनाभित्रमा अर्को अधिवेशन बोलाइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गत भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा आगोजानी र तोडफोड भएको थियो। त्यहाँ बैठक बस्न सक्ने स्थिति छैन। त्यसैले संसद सचिवालयले राष्ट्रिय सभाको बैठक राख्न अर्को ठाउँको खोजी गरिरहेको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँको अनुसार राष्ट्रिय सभा स्थायी सभा हो र भदौ मसान्तमा राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएकोमा त्यसको 6 महिनाभित्रै आह्वान भइसक्नुपर्ने अवस्था छ। अधिवेशन आह्वान भइहालेको अवस्थामा बैठक बस्ने स्थानको अभाव रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आगोजानीपछि खण्डहर भएकाले बैठक बस्न सक्ने स्थिति नरहेको बताउनुभयो। निर्माणाधीन संसद भवनको काम समयमै सकिए नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सकिने, नत्र सिंहदरबार स्थित कृषि समितिको सभा हलबाट बैठक सञ्चालन गर्ने गरी छलफल अघि बढेको बताउनुभयो। यसअघि पनि कृषि समितिको हलबाट राष्ट्रिय सभाको बैठक सञ्चालन भएको भए पनि केही व्यवस्थापनमा जोड दिनुपर्ने बताउनुभयो।
सिंहदरबार स्थित विभिन्न संसदीय समितिहरूका हलहरू हेरिएको हो भने कृषि समितिको हल चाहिँ जुन अहिले प्रयोग भइरहेको थियो त्यो हल भनेको यसभन्दा अगाडि पनि राष्ट्रिय सभा नै सञ्चालन भएको हल हो। तसर्थ उक्त हल नै अलिकति उपयुक्त हुन्छ कि भनेर प्रारम्भिक रूपमा छलफलमा आएको विषय हो।
गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनको क्रममा नयाँ बानेश्वर स्थित संसद भवन आगोजानी र तोडफोडबाट खण्डहर भएको छ। सरकारले संसद अधिवेशन आह्वान गरिसकेको खण्डमा बैठक कहाँबाट सञ्चालन गर्ने भन्नेमा संसद सचिवालय स्थानको खोजी गरिरहेको छ। जेनजी युवाहरूले आन्दोलनको क्रममा संसद भवन सहित सिंहदरबार, सर्वोच्च अदालत, राजनीतिक दलका कार्यालय, प्रहरी कार्यालयहरूमा आगोजानी र तोडफोड गरेका थिए।
देशमा भएको राजनीतिक तथा विभिन्न घटनाक्रमका कारण केही समयदेखि सुस्ताएको पोखराको पर्यटन क्षेत्र पुनः सक्रिय बनेको छ। दशैं, तिहार र छठ जस्ता लामो सार्वजनिक बिदा र अनुकूल मौसमका कारण आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो बढेको हो। पर्यटकीय गतिविधि बढेसँगै पर्यटकीय राजधानी पोखराको अर्थतन्त्रमा नयाँ ऊर्जा थपिएको छ। एक रिपोर्ट।
हिमाल, ताल र हरियालीको संयोजनका रूपमा परिचित पर्यटकीय राजधानी पोखरा अहिले पुनः आफ्नो पुरानो चमक फर्काउने बाटोमा अघि बढिरहेको छ। राजनीतिक आन्दोलन, विभिन्न महामारी लगायतका कारण लामो समयदेखि सुस्ताएको पोखराको पर्यटन क्षेत्रमा अहिले नयाँ उत्साहको लहर देखिन थालेको छ। दशैं, तिहार र छठ जस्ता लामो पर्व बिदाका साथै खुला मौसम र हिमालको प्रष्ट दृश्यावलोकनका कारण पोखराका होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी र साहसिक खेल व्यवसायमा उल्लेखनीय चहलपहल बढेको हो। फेवाताल, बिन्दावासिनी, शान्ति स्तूपा, महेन्द्र गुफा, गुप्तेश्वर गुफा तथा स्याङ्जा हुँदै मुस्ताङसम्म पुग्ने पर्यटकीय मार्ग यतिबेला आन्तरिक र विदेशी पर्यटकले भरिएका छन्। अन्नपूर्ण हिमशृङ्खलाको मनोरम दृश्य, फेवातालको शान्त र मनमोहक सौन्दर्य, paragliding, bungee jump, zip flyer, ultra flight जस्ता साहसिक खेलहरूले पोखराको आकर्षणलाई अझ बलियो बनाएको छ। यस्ता गतिविधिहरूले अन्तर्राष्ट्रिय बजारमा पनि पोखराको पहिचानलाई पुनर्जीवित गर्ने काम गरिरहेका छन्। पछिल्लो समय मौसममा सुधार, सुरक्षा र संरचनागत विकासले गर्दा पोखरामा पर्यटक भित्रिने क्रम उत्साहजनक रूपमा वृद्धि भएको छ। व्यवसायीका अनुसार अहिले लेक साइड क्षेत्रमा करिब 90% होटलहरू भरिभराउ छन्, जसले सुस्त अर्थतन्त्रमा नयाँ ऊर्जा भरेको छ। पोखराको पर्यटन क्षेत्रले अहिले झन्डै 8 खर्ब रुपैयाँ बराबरको लगानी आकर्षित गरेको अनुमान गरिएको छ। यसमध्ये 6 खर्ब रुपैयाँ होटल व्यवसायमै लगानी भएको छ भने प्रत्यक्ष रूपमा करिब 15,000ले रोजगारी पाएका छन्। पोखराको पर्यटन सौन्दर्यको प्रतीकका साथसाथै रोजगारी, लगानी र आम्दानीको महत्त्वपूर्ण स्तम्भ बनेको छ। पर्यटनमा आएको यो सुधारले स्थानीय उत्पादन, यातायात, हस्तकला र कृषि बजारमा समेत सकारात्मक प्रभाव पारेको छ। स्मार्ट पर्यटन प्रवर्धन, डिजिटल मार्केटिङ र अन्तर्राष्ट्रिय उड्डयन विस्तार मार्फत पोखरालाई वर्षभरका लागि पर्यटक मैत्री सहर बनाउन आवश्यक छ। अन्नपूर्ण क्षेत्र, मुस्ताङ लगायतका क्षेत्रलाई पर्यटन प्याकेजका रूपमा विकास गर्नु पोखराको पर्यटन चाडपर्वमा मात्र होइन, वर्षभर नै स्थिर राख्न सकिने उपायहरू हुन्। पोखराको वर्तमान पर्यटकीय गतिविधिमा आएको उत्साहले आशाको किरण छाएको छ। यो आशालाई टिकाइराख्न र मूर्त रूप दिन स्थानीय व्यवसायी र सरकार तथा सरकारवाला सबैको संयुक्त प्रयास आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा देशले झण्डै 4 खर्ब रुपियाँ बराबरको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको असोज मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार यो अवधिमा 4 खर्ब 68 अर्ब 8 करोड 33 लाखको आयात हुँदा 72 अर्ब 78 करोड 28 लाख रुपियाँ बराबरको निर्यात भएको हो। यसरी असोज मसान्तसम्ममा कुल 5 खर्ब 40 अर्ब 86 करोड 61 लाखको वैदेशिक व्यापारमा नेपालले 3 खर्ब 95 अर्ब 30 करोड रुपियाँ घाटा बेहोरेको छ। पछिल्लो 3 महिनामा छिमेकी देश भारतसँग सबैभन्दा धेरै व्यापार घाटा रहेको छ। यस अवधिमा भारतबाट 2 खर्ब 58 अर्ब 87 करोड 82 लाखको आयात र 59 अर्ब 12 करोड 83 लाखको निर्यात हुँदा देशले 1 खर्ब 79 अर्ब 74 करोड रुपियाँ बराबरको घाटा बेहोरेको छ। त्यस्तै चीनसँगको असोज मसान्तसम्मको व्यापार घाटा 1 खर्ब 4 अर्ब 70 करोड रुपियाँ छ। चीनबाट 1 खर्ब 4 अर्ब 89 करोडको आयात हुँदा 18 करोड 64 लाख रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। नेपालको सबैभन्दा बढी व्यापार नाफा डेनमार्कसँग छ। यो अवधिमा डेनमार्कबाट 4 करोड 1 लाखको आयात हुँदा 28 करोड 99 लाख रुपियाँको निर्यात भएको हो। यसरी डेनमार्कसँग 24 करोड 98 लाख 30 हजार रुपियाँ बराबरको व्यापार नाफा भएको छ। जर्मनी, रोमानिया, स्विडेन, लेबनान लगायतका देशसँग पनि नेपालको व्यापार नाफा बढी छ। पछिल्लो 3 महिनामा पेट्रोलियम पदार्थको आयात सबैभन्दा धेरै छ। यो अवधिमा 16 अर्ब 78 करोड 87 लाखको पेट्रोल, 20 अर्ब 69 करोड 45 लाख बराबरको डिजेल र 13 अर्ब 98 करोड 19 लाख रुपियाँको एलपी ग्यास आयात भएको छ। यो अवधिमा 13 अर्ब 62 करोड 75 लाख रुपियाँ बराबरको स्मार्टफोन आयात भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छठ पर्वलाई लक्षित गर्दै देशभर भक्तजनहरू तयारीमा व्यस्त छन्। सूर्यदेवको आराधना र जल पूजाको यो पर्व नजिकिँदै गर्दा घाट सफाई, सजावट र प्रसाद बनाउनेको चटारोले वातावरण भक्तिमय बनेको छ र सुरक्षादेखि सरसफाईसम्मका सबै व्यवस्था मिलाउन थालेका छन्। एक रिपोर्ट।
सूर्य देवताको पूजा जसलाई हर्षोल्लासका साथ छठ पर्वको रूपमा मनाउने गरिन्छ। त्यसैगरी हामी गुजेश्वरीमा छौँ, जहाँ हजारौं भक्तजनहरू यहाँ छठ पर्वको अवसर पारेर आउने गर्छन् र त्यसै कारणले गर्दा यहाँ तयारीहरू पनि चलिरहेको छ।
अब यहाँ आयोजकले हेर्दाखेरि त राम्रै तयारी गर्नुभएको छ, यहाँ जहिले पनि गरि नै राख्नुभएको, यसपालि पनि राम्रै छ। अब हामी त छठ मान्ने मान्छे हौँ होइन, हामी त अब यो आज हाम्रो विधि अनुसार चाहिँ हिजो नुहाई खाने, आज खर्ना, भोलि बेलुकाको र पर्सि बिहानको गरेर अनि छठ समाप्त हुन्छ हाम्रो चाहिँ।
यो छठ पूजाको तयारी गर्नमा हामीले 15 देखि 20 दिन स्टार्टिङमा सुरु हुन्छ। त्योभन्दा पहिलेदेखि हामीले तयारी गर्नुपर्ने हुन्छ, किनकि यो खोला सफा गर्ने अनि आवतजावतको लागि सुव्यवस्थित व्यवस्था गर्ने अनि जतिजना पाहुनाहरू आउँछ या पूजा गर्ने श्रद्धालुहरू आउँछ उनीहरूको लागि घाट बनाउने यो सबै व्यवस्था छठ पूजा समिति हुनुहुन्छ अनि त्यो छठ पूजा समितिले सबैजना मिलेर गर्नुहुन्छ।
छठ समितिले चाहिँ पहिलेदेखि नै सबै तयारी, जस्तो हाम्रो विभिन्न सेक्टरहरू छ भनौँ न, जस्तो सबभन्दा पहिले त यहाँ जो आउनुहुन्छ हामीहरूको तीर्थालु होइन, उहाँहरूले एउटा बस्ने हिसाब गर्नु पर्यो। हामीले कतिजना कतिवटा सिट हो त्यो एउटा मिलाउनु पर्यो, त्यो त पहिलेदेखि मिलि नै रहेछ। तर कहिलेकाहीँ के हुन्छ भने हजुरको यो पुल कहिले यता हुन्छ कहिले उता हुन्छ, अलिअलि तलमाथि भइहाल्छ कि, किनभने पहिले यो डल्लो थिएन हजुरको, यो खाली घाट थियो, यो हजुरको काँचो भाग थियो कि अहिले यो डल्लो भएको भएपछि यो बस्ने एउटा छ नि हजुरको डल्लो डल्लो, यो डल्लो भएको हुनाले अलिअलि तलमाथि भएको छ, त्यो सब मिलाए। अच्छा।
सूर्य अस्ताउँदा र उदाउँदा गरिने यो आराधना केवल देवताको पूजा मात्र गरिने होइन, यो धार्मिक आस्थासँग पनि जोडिएको छ र मानिसको मूल्य मान्यता सँग पनि जोडिएको छ। हामीले देख्ने गर्थ्यौँ छठ पर्व मधेसी तथा तराईवासीहरूले मात्र मनाउने गर्थे, तर अहिले भने नेपालका हरेक समुदायले पनि मनाउने गर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
रूपन्देहीको गैडवा गाउँपालिका सन्तघाट किनारमा सूर्यपुरा सनातनी परिवारको आयोजनामा छठ पर्व मनाइँदैछ। गैडवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलको अनुसार सन्तघाट रूपन्देहीकै ठूलो छठ घाटको रूपमा परिचित छ। मधेसमा छठ पर्व आस्थाको ठूलो पर्व भएकाले यसलाई अझ व्यवस्थित र सुरक्षित बनाउन हामी सबै मिलेर लागि परेको उहाँले बताउनुभयो।
देशमा ठुलो पर्वको रूपमा छठ पर्वलाई मनाउँदै आइरहेको छ। त्यसै अनुरूप रूपन्देही जिल्लाको गैंडवा गाउँपालिकामा पनि वडा नम्बर 1 देखि 9 सम्म छठ पर्वलाई विशेष पर्वका रूपमा भव्य र सभ्यका रूपमा गैंडवा गाउँपालिकाका वासीहरूले, श्रद्धालु भक्तजनहरूले मनाउँदै आइरहेको अवगत नै रहेको छ। तसर्थ अझ यसलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो बनाउने र छठ पर्वलाई अझ व्यवस्थित तरिकाले कसरी विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै अझै व्यवस्थित तरिकाले छठ पर्व मनाउन हामी लागिरहेका छौँ।
सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको यो नै संसारको एकमात्र पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। यही कारणले यो पर्व श्रद्धा, आस्था र शुद्धताको प्रतीक मानिन्छ। यस वर्ष सन्तघाटमा हजारौं वेदी निर्माण भएका छन्। यस क्षेत्रमा करिब 20,000 भन्दा बढी श्रद्धालु भक्तजन सहभागी हुने अनुमान गरिएको छ। स्थानीय बासिन्दाको साथै छिमेकी गाउँपालिका र आसपासका जिल्लाबाट समेत भक्तजन आउने अनुमान गरिएको छ। सन्तघाट वरिपरि सफाई गरी बत्ती तथा फूलहरूले सजावट गरिएको छ। सूर्यपुरा सनातनी परिवारको आयोजनामा सोमबार बेलुका अस्ताउँदो र मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै श्रद्धा, भक्ति र उल्लाससहित छठ पर्व मनाइँदैछ।
छठ पर्वलाई लक्षित गरेर जनकपुर लगायतका सहरहरूमा व्यापक प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले छठ पर्वमा चोरी, लुटपाट लगायतका आपराधिक घटना हुन नदिनका लागि जनकपुर लगायतका ताल पोखरीहरूमा शान्ति सुरक्षाका लागि आवश्यक सुरक्षाकर्मीहरू परिचालन गरिएको जानकारी गराएको हो। चोरी, लुटपाट, महिला हिंसा लगायतका अप्रिय घटना हुन नपाओस् भनेर आवश्यक सुरक्षाका लागि करिब 700 भन्दा बढी प्रहरीहरू परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले जानकारी दिनुभयो। उहाँले सवारी साधनको व्यवस्थापनका लागि ट्राफिक प्रहरीसँग समन्वय गर्नका लागि पनि प्रहरीहरू परिचालन गरिएको बताउनुभयो।
गस्ती र सूचना सङ्कलन गर्नको लागि समेत हामीले प्रहरीहरू परिचालन गरेका छौँ। त्यस्तै गरेर सवारी व्यवस्थापन गर्नको लागि हामीले ट्राफिकसँग समन्वय गरेर विभिन्न स्थानहरूमा ब्यारिकेडहरू समेत हामीले राखेका छौँ। हामीले कम्तीमा हाम्रो सबै गरेर 700 जना प्रहरीहरू हामीले जिल्लामा परिचालन भएको छ। त्यस्तै गरेर अन्य सुरक्षा निकायहरूसँग पनि हामीले समन्वय गरेर सुरक्षा व्यवस्थाहरू मिलाएका छौँ।
छठ पर्वमा तराई मधेसमा चोरी लुटपाटको घटना हुने भएकाले घर बाहिर जानु परेमा नजिकैको प्रहरीलाई खबर गरेर जान पनि सर्वसाधारणलाई अपील गरेको पनि जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
दशैं र तिहार जस्ता ठूला पर्व सकिएसँगै सुदूरपश्चिमका पहाडी जिल्लामा जात्राको रौनक सुरु भएको छ। कार्तिक शुक्ल पक्षमा बैतडी, दार्चुला, डडेलधुरा, डोटी, बझाङ लगायत जिल्लाका शक्तिपीठ तथा मन्दिरमा जात्रा लाग्ने गर्छ। कार्तिक शुक्ल पूर्णिमासम्म नै विभिन्न शक्तिपीठ तथा मन्दिरमा जात्रा लाग्ने गरेको छ। स्थानीय संस्कृतिका जानकारको अनुसार कार्तिक मास उत्तम भनेर शास्त्रमा समेत लेखिएकाले यो महिना देवी देवताको पूजाको लागि उत्तम मानिन्छ। कार्तिक शुक्ल पक्ष सुरु भएसँगै बैतडीका प्रसिद्ध त्रिपुरा सुन्दरी भगवती, 12 ज्योतिर्लिङ्ग मध्येको केदारनाथ भनेर चिनिने रौला केदार, मिलौली भगवती, फालङ्गा सैन्य भगवती, शिवनाथ, महारुद्र त्रिवेणी धाम, गढमेश्वर जगन्नाथ मन्दिरमा जात्रा लाग्ने गर्छ। यस्तै कफला सैनी भगवती, जगन्नाथ, सिगास धुरा, सन्सेर, सुरपाल, अनिरुद्ध लगायत मन्दिरमा कार्तिक शुक्ल पक्षमै जात्रा लाग्ने गर्छ।
सुक्खा मौसम सुरु भएसँगै देशैभर आगलागीका घटना बढ्न थालेका छन्। चाडपर्वको समयमा पूर्व सावधानीको अभावका कारण आगलागीका घटना बढेको विज्ञहरू बताउँछन्। जाडो मौसममा आगलागीका धेरै घटना हुने भएकाले यसबाट बच्न पूर्व सावधानी अपनाउन आवश्यक छ। एक रिपोर्ट।
मनसुन सकिए लगतै नेपालमा आगोलागीको घटना बढ्ने पुरानै समस्या हो। हरेक वर्ष नेपालमा आगोलागीको घटना दोहोरिनुको कारणहरू प्राकृतिक र मानव निर्मित दुवै हुन्छन्। पछिल्ला 3 वर्षको तथ्याङ्क हेर्दा आगोलागीका घटनाहरू निरन्तर बढ्दै गएको देखिन्छ। सन् 2024 को 5 महिनाको अवधिमा मात्रै देशभर 1116वटा आगोलागीको घटना भएका छन्, जसमा 16 जनाको मृत्यु भएको छ भने 145 जना घाइते भएका छन्। यस्तै घरेलु तथा संरचनात्मक आगोलागीको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा 2722वटा आगोलागीको घटनाहरू भएका छन्। हरेक वर्ष हुने आगोलागीले जनधनका साथै सार्वजनिक संरचनाहरूमा ठूलो क्षति पुग्दै आएको छ, जसबाट दीर्घकालीन रूपमा सामाजिक तथा आर्थिक संकट निम्त्याउने जोखिम हुन्छ। मनसुन सकिएपछि मौसम अत्यधिक सुक्खा बन्ने, आर्द्रता घट्ने र हावाको गति बढ्ने हुँदा सुक्खा पात, घाँस, झाडी आदिले सजिलै आगो समाउने अवस्था बनाउँछ। वन क्षेत्रको जमिनमा वर्षौंदेखि जम्मा हुँदै आएको सुक्खा जैविक पदार्थ नै आगो लागीको मुख्य इन्धन बन्ने गरेको छ। यससँगै पछिल्ला केही वर्षदेखि जलवायु परिवर्तनका कारण लामो समयसम्म पानी नपर्नु, तापक्रम असामान्य रूपमा घटबढ हुनुले पनि आगो फैलिने सम्भावना बढ्दै गइरहेको छ। विगत केही वर्षदेखि चैत वैशाख महिनामा तापक्रम औसतभन्दा 2 देखि 3 डिग्री सेल्सियसले बढेको वातावरण विभागको तथ्याङ्क छ, जसको कारण आगो सजिलै फैलिने अवस्था बन्ने गरेको छ। यही समयमा हावाहुरी चल्ने हुँदा आगो तीव्र फैलने जोखिम हुन्छ। मानव लापरवाही र व्यवस्थापनको कमी पनि आगोलागी दोहोरिनुका मुख्य कारण बन्न पुग्छ। धेरैजसो आगोलागीका घटनाहरू खेत वा वन क्षेत्र सफा गर्न बालेको आगो नियन्त्रण बाहिर गएर फैलिने गरेका छन्। विद्युत सर्ट, ग्यास चुहावट, अनियन्त्रित झाडी जलाउने जस्ता कार्यहरूले पनि बस्तीमा आगोलागी हुने गरेका छन्। स्थानीय समुदायमा पर्याप्त चेतना नहुनु, आगो नियन्त्रणका उपकरण र तालिमको अभावले प्रत्येक वर्ष समान प्रकृतिका आगोलागी दोहोरिन बाध्य बनाएको छ। यस्ता घटनाहरू हुन नदिन सरकार, स्थानीय निकाय र समुदायले सामूहिक रूपमा दीर्घकालीन रोकथाम, समयमै चेतावनी र द्रुत प्रतिक्रिया प्रणालीमा निर्माण गर्न जरुरी छ। विद्युत सर्किट तथा ग्यास सिलिन्डरको प्रयोगमा विशेष सावधानी अपनाउन आवश्यक छ। ग्रामीण क्षेत्रमा परम्परागत चुल्होमा दाउरा बालेर आगो ताप्ने वा खाना बनाउने गरिन्छ। घरभित्र पर्याप्त हावा आवत जावत नहुने र दाउराको प्रयोग हुने भएकाले सानो लापरवाहीले बस्तीमा आगो फैलने सम्भावना हुन्छ। स्थानीय तह र समुदायले सचेतना कार्यक्रम सञ्चालन गर्नु, बस्तीमा प्राथमिक नियन्त्रण टोली तयारी अवस्थामा राख्नु र आगो निभाउने सामग्री राख्नु आगो लागि जोखिम न्यूनीकरणका उपायहरू हुन्। सानो सावधानी र समयमै गरिएको तयारीले ठूलो क्षति टार्न सकिने भएकाले सरकारको सहयोगमा समुदाय चनाखो हुनु आवश्यक छ। माउन्टेन टेलिभिजनको लागि सामाजिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले विभिन्न 11 देशका नेपाली राजदूतहरू फिर्ता गर्नुको कारण पेश गर्न सरकारको नाममा आदेश जारी गरेको छ। राजदूत फिर्ताको निर्णय कानून सम्मत नभएको जिकिरसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। निवेदनमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले छलफलपछि मात्रै अन्तरिम आदेशबारे निर्क्यौल गर्ने भन्दै दुवै पक्षलाई आगामी शुक्रबार अदालतमा उपस्थित हुन आदेश दिएको हो। यसअघि सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11 देशका राजदूतलाई 20 कार्तिकसम्म फिर्ता हुन निर्देशन दिएको थियो। चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य अमेरिका र जापानको लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाइएको थियो।
राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना मागहरू सम्बोधन हुनुपर्ने मागसहित शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका सबै पक्षलाई संयमित रहन आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आइतबार जारी गर्नुभएको प्रेस विज्ञप्तिमा नागरिकले राखेका मागहरू समयमा उचित सम्बोधन गर्न, समस्याको समाधान निकाल्न, सबैको भूमिका सुनिश्चित गर्न, नागरिकको शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार सहित मानव अधिकारको सम्मान र संरक्षण गर्न आयोगले सरकारलाई आह्वान गरेको छ। आयोगले विगतका केही अभ्यास हेर्दा शान्तिपूर्ण भनिएका प्रदर्शन पनि ध्वंसात्मक र हिंसात्मक हुन पुगेका तथ्याङ्कलाई ध्यानमा राखी आगामी दिनमा त्यस्ता हिंसात्मक गतिविधि हुन नदिन प्रदर्शनरत पक्ष सचेत हुनुपर्नेमा जोड दिएको छ। त्यसैगरी प्रदर्शनरत पक्षले पनि आफ्ना क्रियाकलापलाई शान्तिपूर्ण बनाउने, घृणायुक्त अभिव्यक्ति नदिने, उत्तेजनापूर्ण व्यवहारलाई नियन्त्रण गर्नुपर्ने लगायत कर्तव्य निर्वाह गर्नुपर्ने आयोग विज्ञप्ति मार्फत जनाइएको छ। नागरिकका यस प्रकारका अधिकारहरूको सम्मान गर्ने र सो अधिकार उपभोगको सहज वातावरण सिर्जना गर्ने दायित्व राज्यको भएकाले गत भदौ 23 र 24 को प्रदर्शन पश्चात जेनजी पुस्ताले उठाएका जायज मागको समयमा सम्बोधन हुनु आवश्यक रहेको आयोगको भनाइ छ।
ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिंचाईतर्फका 12 रुग्ण ठेक्का तोडिएको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रोक्न ठेक्का तोडिएको छ। बबई सिंचाई आयोजनाका 6 रोक्न ठेक्का तोड्न 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यको लागि रोक्न ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको थियो। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 र 1 साउन 2081मा ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको जनाएको छ। कार्यालयबाट पटक पटकको अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्न कुनै ध्यान नदिएको हुँदा सम्झौतामा उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन जमानत जफत गर्ने कारवाही अगाडि बढिसकेको जनाएको छ। साथै सार्वजनिक खरिद कानूनको व्यवस्था बमोजिम अन्य आवश्यक कारवाही अगाडि बढाउन हालसम्म गरिएको कामको नापजाँच एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जानकारी गराइएको छ। रद्द गरिएका ठेक्का आर्थिक वर्ष 2068-69, 69-70, 2073-74 र 2074-75मा गरिएका थिए। यसैबीच सडक र पुल निर्माणको लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रोक्न ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय तुमलिङटार, इलाम, हेटौँडा र नेपालगञ्जले आइतबार आफू मातहत रोक्न अवस्थामा रहेका 40वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र परी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर आधारभूत रूपमा ठेक्का उल्लङ्घन गरेको उल्लेख गरिएको छ।
काठमाडौँ महानगरपालिकाले थापाथलीमा नक्सा बिना बनाइएका अवैध संरचनामा डोजर चलाएको छ। महानगरको वडा नम्बर 11 थापाथली चोकबाट त्रिपुरेश्वर जाने मोडमा रहेका संरचनामा डोजर चलाइएको हो। महानगरका नगर प्रमुख राजु पाण्डेले गुठीसँग समन्वय गरेर त्यस क्षेत्रमा डोजर चलाएको बताउनु भएको छ। महानगरले लामो समयदेखि आफ्नो क्षेत्रभित्र पर्ने अवैध घर टहरामा डोजर चलाउँदै आएको छ। नगर प्रहरीले त्यस क्षेत्रमा पनि अवैध संरचना रहेकाले डोजर चलाउनु परेको बताएको छ।
मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा अलैँची निर्यात 33% बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार यो अवधिमा 1 अर्ब 67 करोड 91 लाख 75 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको हो। 3 महिनामा 1072 मेट्रिक टन अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को यही अवधिमा 1 अर्ब 7 करोड 22 लाख रुपियाँ बराबरको अलैँची निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा चियाको निर्यात 40.90% घटेको छ। यो अवधिमा 1 अर्ब 1 करोड 21 लाख 86 हजार रुपियाँ बराबरको चिया निर्यात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को यही अवधिमा 1 अर्ब 71 करोड 40 लाख 31 हजार रुपियाँ बराबरको चिया निर्यात भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार निर्यात हुने मुख्य वस्तुहरूमा भेनियर सेट 126%, छुर्पी 61.80%, प्लाइवुड 100%, काउली, ब्रोकाउली र बन्दाकोपी 71.40%, धातुका अन्य अवशेष 100%, मुसुरोको दाल 481% वृद्धि भएको छ। यसैगरी अदुवा 32.30% र अमृतसर निर्यातमा 24% कमी आएको छ। मेची भन्सारबाट चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 4 अर्ब 80 करोड 39 लाख 24 हजार रुपियाँको वस्तु निर्यात भएको छ।
तिहारपछि नेपाली बजारमा सुनको भाउ तोलामा 11,600 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 2,41,900 रुपैयाँ निर्धारण गरेको छ। तिहार अघि कार्तिक 3 गते सुनको भाउ प्रति तोला 2,53,500 रुपैयाँ थियो। तिहारपछि नेपालमा पहिलो पटक आइतबार मूल्य समायोजन गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा कार्तिक 4 गते नै सुनको भाउ करिब 5%ले घटेको थियो। असोज 3 गते अन्तर्राष्ट्रिय बजारमा प्रति औसत 4,358 अमेरिकी डलरसम्म पुगेको सुनको भाउ अहिले 4,111 डलर छ। एक औंस बराबर झण्डै 2.5 तोला हुन्छ। नेपालमा भने सार्वजनिक बिदा परेसँगै महासंघले कार्तिक 4 गते र त्यसयता मूल्य समायोजन गरेन। यसको प्रभाव आइतबार मात्रै देखिएको हो। असोज 31 गते सुनको भाउ अहिलेसम्मकै उच्च प्रति तोला 2,58,000 रुपैयाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 265 रुपैयाँले घटेको छ। तिहार अघि चाँदी प्रति तोला 3,280 रुपैयाँमा कारोबार भएकोमा आइतबार 3,015 रुपैयाँ कायम भएको छ। असोज 31 गते चाँदीको भाउ अहिलेसम्मकै उच्च प्रति तोला 3,350 रुपैयाँ पुगेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
तिहार बिदापछिको पहिलो कारोबारको दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 5.19 अङ्कले बढेर 2509.04 बिन्दुमा पुगेको छ। अन्य समूहको शेयर 3% तथा बीमा, उत्पादन र व्यापार समूहको शेयर सामान्य बढेकोमा अरू समूहको शेयर घटेको छ। 98वटा कम्पनीको शेयर बढेकोमा 146वटाको घटेको छ। यस्तै 4वटा कम्पनीको शेयर घटबढ भएको छैन। सिद्धार्थ बैंकको एसपीएल डिबेन्चर 2089 को शेयर 10%ले बढेको छ। बजार सामान्य बढेको दिन तारागाउँ रेजेन्सी होटल र भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको शेयर भने 7% भन्दा धेरैले घटेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। गएको कार्तिक 2 गते 2 अर्ब 79 करोडको कारोबार भएकोमा आइतबार 313वटा कम्पनीका 55,96,000 किता शेयर 2 अर्ब 66 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको 11औं सदस्य बनेको छ। यो सँगै पोर्चुगिज शासनको अधीनमा रहँदा पूर्वी टिमोरका वर्तमान राष्ट्रपति जोसे रामोस होटाले झण्डै आधा शताब्दी अघि राखेको दृष्टिकोण पूरा भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। टिमोर लेस्टरका रूपमा पनि चिनिने 14 लाख जनसङ्ख्या भएको यो देश एसियाको सबैभन्दा गरिब देशहरूमध्ये एक हो। पूर्वी टिमोर 14 वर्षको पर्खाइपछि एसियानाको सदस्य बनेको हो। आइतबार मलेसियाको क्वालालम्पुरमा भएको वार्षिक शिखर सम्मेलनको उद्घाटनमा आसियाना नेताहरूले पूर्वी टिमोर दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संघमा प्रवेश गरेको घोषणा गरेका हुन्। यसैबीच पूर्वी टिमोरका प्रधानमन्त्री जानना गुस्माओले भावुक हुँदै यो आफ्नो देशका लागि ऐतिहासिक क्षण भएको बताउनुभयो। प्रधानमन्त्री गुसाओले नयाँ सुरुवातले व्यापार र लगानीका लागि अपार अवसरहरू ल्याउने उल्लेख गर्नुभएको छ। पूर्वी टिमोरमा 3 शताब्दीसम्म पोर्चुगिजले शासन गरेको थियो भने सन् 1996मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित वर्तमान राष्ट्रपति रामोस होटाले क्षेत्रीय एकीकरण मार्फत आफ्नो देशको भविष्य सुरक्षित गर्न 1970को दशकमा पूर्वी टिमोरलाई आसियानामा सामेल गर्ने विचार उठाउनु भएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा थाइल्याण्ड र कम्बोडिया बीच मलेसियामा शान्ति सम्झौतामा हस्ताक्षर भएको छ। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमको उपस्थितिमा कम्बोडियाका प्रधानमन्त्री हुन मानेत र थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चर्नभिराकुलले अमेरिकी राष्ट्रपति ट्रम्पसँगै सम्झौतामा हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। 3 महिना अघि गएको जुलाईमा दुवै देशबीच सीमावर्ती विवादको कारण 5 दिनसम्म चलेको द्वन्द्वमा 24 जना भन्दा धेरै सर्वसाधारणको ज्यान गएको थियो। राष्ट्रपति ट्रम्पले यो द्वन्द्व अन्त्य गराउन आफ्नो भूमिका निर्णायक रहेको दावी गर्नुभएको छ। उहाँले संयुक्त राष्ट्रसंघले यस्तो काम गर्नुपर्ने भए पनि अहिले अमेरिकाले नेतृत्व गरेको बताउनु भएको खबरमा उल्लेख गरिएको छ। थाइल्याण्ड र कम्बोडिया बीचको 817 किलोमिटर लामो विवादित सीमा क्षेत्र दशकौंदेखि तनावपूर्ण रहँदै आएको छ। गएको जुलाईमा थाइल्याण्डले कम्बोडियामा हवाई आक्रमण गरेको थियो भने कम्बोडियाले रकेट प्रहार गरी जवाफ दिएको थियो। ऐतिहासिक सम्झौतामा हस्ताक्षरपछि मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले दुवै पक्षलाई धन्यवाद दिँदै एसियामा स्थायित्व र सहअस्तित्वको लागि यो सम्झौता ऐतिहासिक मोड रहेको बताउनु भएको हो। कम्बोडियाका प्रधानमन्त्री हुन मानेतले अमेरिकी राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गर्ने बताउनु भएको छ।
अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको छ। अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपालले 39 ओभर 2 बलमा सबै विकेट गुमाएर 156 रन मात्रै बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले 40, आसिफ शेखले 37 रन बनाए भने अमेरिकाका हरमित सिंहले 6 विकेट लिए। यसअघि संयुक्त अरब एमिरेट्स युएईको दुबईमा टस हारेर ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 262 रन बनायो। अमेरिकाका स्मित पटेलले 75, मिलिन्द कुमारले not out 70 run बनाए भने नेपालका सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले 1-1 विकेट लिए। आइतबारदेखि सुरु भएको घरेलु टोली युएई, नेपाल र अमेरिका सम्मिलित श्रृङ्खला आउँदो बुधबार कार्तिक 19 गतेसम्म चल्नेछ। प्रतियोगितामा हरेक टोलीले एक अर्कासँग समान 2 खेल खेल्नेछन्। 8वटा टोली सम्मिलित लिग 2मा नेपाल 17 खेलमा 12 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। अमेरिका 21 खेलमा 30 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। युएई 16 खेलमा 6 अङ्कसहित पुच्छरमा रहेको छ।
काभा कप पुरुष भलिबल लिगमा भलिबलमा नेपाल अफगानिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। बंगलादेशको ढाकामा रहेको इन्डोर हलमा आइतबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 25-18, 25-17 र 25-21ले पराजित भयो। प्रतियोगितामा नेपालले यो तेस्रो हार बेहोरेको हो। यो सँगै नेपाल शीर्ष दुईमा रहेर फाइनल पुग्ने सम्भावना सकिएको छ। यसअघि नेपाल तुर्कमेनिस्तान र बंगलादेशसँग पराजित भएको थियो। तेस्रो खेलमा पनि नेपालले मालदिप्सलाई सोझो सेटमा हराएको थियो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नवनियुक्त दुई मन्त्रीले शपथ लगत्तै पदभार ग्रहण। भ्रष्टाचार विरुद्ध निर्मम हुने स्वास्थ्य मन्त्री डाक्टर गौतमको प्रतिबद्धता। आफू मातहतका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने खेलकुद मन्त्री गुप्ताको निर्णय।
लामो समयदेखि सुस्ताएको पर्यटकीय राजधानी पोखराको पर्यटन क्षेत्र पुनः सक्रिय। चाडपर्वको लामो सार्वजनिक बिदाको कारण आन्तरिक पर्यटकको घोइटो, पोखराको अर्थतन्त्रमा नयाँ ऊर्जा।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा झण्डै 4 खर्बको व्यापार घाटा। 4 खर्ब 38 अर्ब 8 करोड 33 लाखको आयात हुँदा 72 अर्ब 78 करोड 28 लाख रुपैयाँ बराबरको निर्यात।
देशभर छठ पर्वको तयारी तीव्र। घाट सफाई, सजावट, प्रसाद बनाउने चटारोले वातावरण भक्तिमय। भक्तजनहरू सुरक्षादेखि सरसफाईसम्मको व्यवस्था मिलाउन व्यस्त।
मनसुन सकिए लगत्तै नेपालमा आगलागीका घटना बढ्दो। नियमित रूपमा हुने आगलागीले दीर्घकालीन रूपमा सामाजिक तथा आर्थिक सङ्कट निम्त्याउने जोखिम, सावधानी आवश्यक।
एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर 14 वर्षको पर्खाइपछि आसियानको 11औं सदस्य बन्यो। आफ्नो देशको लागि ऐतिहासिक क्षण भएको प्रधानमन्त्री गोस्माओको प्रतिक्रिया।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल अमेरिकासँग 106 रनले पराजित। 263 रनको लक्ष्य पछ्याएको नेपाल 156 रनमा समेटियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।